नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालको सबैभन्दा ठुलो ई-लर्निङ प्लेटफर्म एम्बिसन गुरु, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। तपाईँले एम्बिसन गुरुका नियमित कक्षामा जोडिनको लागि आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्ने हुन्छ। नेपालकै सबैभन्दा ठुलो, सबैभन्दा advance learning app Ambition Guru app आफ्नो मोबाइलमा इन्स्टल गरेर मोबाइल नम्बर राखी रजिस्टर गर्नु भइसकेपछि तपाईँ हाम्रो कक्षामा प्रवेश गर्न इलिजिबल हुनुहुनेछ। नियमित कक्षा तपाईँले लाइभ कक्षा पाउनुहुनेछ एप मार्फत, त्यसको रेकर्डेड भिडियो प्राप्त गर्नुहुनेछ। कुनै पर्खिनुहोस्, कुनै कुर्नुहोस् भन्नु पर्दैन। यो सिस्टमले तपाईहरुलाई सिकाउँछ। यो सिस्टमभित्र तपाईले प्रवेश गरेर सिक्न सक्नुहुनेछ। तपाईहरु अनलाइन तयारी कक्षामा र भौतिक तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने पनि हाम्रो पुतली सडकमा, काठमाडौँ पुतली सडकमा एम्बिसन गुरुको भौतिक तयारी कक्षा भव्य ढङ्गले सञ्चालन भइरहेको छ। समयमै जोडिएर आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले यो फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला। तपाईहरुले हामीलाई माया गर्नुहुन्छ भन्नेको प्रमाण तपाईहरुले गर्नुभएको यो लाइभको सेयर हो। ओके, नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेख्नुहोला। नियमित तयारी कक्षामा जोडिन चाहने साथीले कमेन्टमा मी लेखेर राख्नु भइसकेपछि हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ र तपाईहरुलाई कक्षामा जोडाउनुहुनेछ। ओके, म सदाझै प्रश्नहरूको श्रृङ्खला लिएर उपस्थित भइसकेको छु। लाइभलाई सेयर गर्दै गर्नुहोला। त्यतिन्जेलसम्म एम्बिसन गुरुमा 2082 सालमा शिक्षक सेवा आयोगले गर्ने भ्याकेन्सी जुन छ माध्यमिक तह र निम्न माध्यमिक तहको, हामीले प्रथम पत्रको रेगुलर तयारी कक्षा सुरुवात गरिसकेका छौँ। दोस्रो पत्रको पनि नियमित ओरिएन्टेसन क्लास सुरु भइरहेछ। अब छिटै हामी नियमित तयारी कक्षामा लान्छौँ। अहिलेलाई तपाईँहरूलाई हामी टोटल रेकर्डेड भिडियो, फुल कोर्सको रेकर्डेड भिडियो नोट उपलब्ध गराउँछौँ। एकदम बेलैदेखि पढ्न चाहनुहुन्छ भने समयमै जोडिनुहोला साथीहरू। ओके, शिक्षक बढुवाको तयारी कक्षा पनि भइरहेको छ। त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक पदको तयारी कक्षा पनि भइरहेको छ। शाखा अधिकृतको तयारी कक्षा पनि भइरहेको छ। विद्यालय निरीक्षक, शिक्षा अधिकृत, प्राविधिक सहायकको पनि तयारी कक्षा भइरहेको छ। समयमै जोडिनुहोला। ठुलो सङ्ख्यामा सङ्घीय भ्याकेन्सी भएको छ, जसको सिलेबसमा आइक्यू छ, गहिरो अध्ययन, गहन अध्ययन, र तपाईँ वास्तवमै आइक्यूमा पर्फेक्ट हुन चाहनुहुन्छ भने हाम्रो गुरु कुबेर अधिकारी सरको अल इन वान आइक्यू बजारमा उपलब्ध छ। आफ्नो प्रति सुरक्षित गर्नुहोला। नायब सुब्बा खरिदारको तयारी कक्षा पनि सञ्चालन भइरहेको छ। समयमै जोडेर आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला साथीहरू। सबै साथीहरूलाई फेरि पनि हार्दिक स्वागत छ। हृदयको कुनाबाट हार्दिक स्वागत छ सबै साथीहरूलाई। Welcome, welcome to the show. सबैलाई स्वागत छ। लाइभलाई सेयर गरौँ त, एक चरण लाइभलाई सेयर गरेर मुसुका हाँसेर आउनु त। के छ कि गरिसक्नुभयो बेसरी? ए छैन, अलिकति हजुर यसो नगर्नु न, रिसाउनु भयो र? नरिसाइसेन, नरिसाउनु। लाइभलाई सेयर गर्नु त, म सर्र सुरु गरिहाल्छु। परीक्षा नजिक छ, निम्न माध्यमिक तहको लाइसेन्सको त परीक्षा नजिकै आइसकेको छ। साथीहरूको के छ त अवस्था? तयारी राम्रो छ नि? ल ओके, ल सुरु गरौँ है त। सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला। नियमित कक्षामा जोडिनलाई मी लेखेर राख्ने, अरू साथीहरूलाई बोलाउने, ल साथीहरू सुरु गरौँ भन्ने। ए ज्यान जाला म त सेयर गर्दिनँ भन्नुभएको छ। यस्तो गर्नुहुन्छ अनि यसरी माया चाहिँ नमारिहालेको भयो हुने हो कर। यो साह्रो चाहिँ रिसाएर नबसे हुने हो कर। लाइभलाई त सेयर गरिदिनुपर्छ बाबै, लाइभलाई सेयर त गरिदिनुपर्छ बाबै। लौ न, गरिदिनु भयो, गऱ्यौँ बाबै भन्नुभयो। ए ल ल ओके ल ओके, ल सुरु गरौँ है त। सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला। सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला। 13वटा मिलाउने च्यालेन्ज। च्यालेन्ज त सधैँ छँदैछ नि, 13वटा मिलाउने, मुसुक्क हाँस्ने, त्यति नै छ। लु है त, आजको लागि पहिलो प्रश्न। Dot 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 is a cloud based storage service that enables users to store and access file online. Google Drive, pen drive, hard disk, memory card. लेख्नु त, हाम्रो यताबाट आयो कुरा, हाम्रो कुरा यताबाट आयो, कताबाट भन्नुहुन्छ? आइसिटीबाट कुरा आयो, आइसिटीबाट कुरा आयो साथीहरू। सुरु गरौँ। Dot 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 is a cloud based storage service that enables user to store and access file online. लेखौँ त पहिलो प्रश्न। सुरुमै इङ्ग्लिसबाट आएर ढल्नु भयो र कोही आउँदैनन् भन्नुभएको छ। यति साथीहरू आइसक्नुभयो, कोही आउँदैनन्। हाम्रो साथीहरू आउनुहुन्न। ल, समय समाप्त भएको छ साथीहरू। Dot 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 is a cloud based storage service that enables user to store access files online. अनलाइनमा फाइल राख्ने सिस्टम के हो भनेको गुगल ड्राइभ हो साथीहरू। Option A is the right answer. गुगलले 15 GB डाटासम्म तपाईँले फ्रीमा, 15 GB डाटासम्म तपाईँले फ्रीमा गुगलमा स्टोर गर्न पाउनुहुन्छ। Option A is the right answer. Option A is the right answer. Okay, Google Drive मिलाउनु भयो। अप्सन ए लेख्ने साथीहरू मुसुक्क हाँस्नुहोस् त, हेरौँ त। 74% साथीहरूले सही जवाब दिनुभएको छ। रामचन्द्र मालाह, गायत्री सेडाई खरेल, सरिता साम्पाङ राई, मनिषा बुढा र सरिता थापाजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ। पहिलो प्रश्नमै 74% साथीहरूले व्यापक सही जवाब दिएर सुरु गर्नुभएको छ। आज केही हुनसक्छ, आज केही हुनसक्छ। ल ओके, नेक्स्ट क्वेसनमा जाउँ, नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 2। हाल अनलाइनमा आधारित आइइएमआइएसमा कति डिजिटको विद्यालय कोड रहेको छ? 7वटा, 10वटा, 9वटा, 11वटा। लेखौँ त, लेखौँ त। हाल अनलाइनमा आधारित आइइएमआइएसमा कति डिजिटको विद्यालय कोड रहेको छ? 7वटा, 10वटा, 9वटा, 11वटा। मुसुका हाँस्ने चटक्क मिलाउने, मुसुका हाँस्ने चटक्क मिलाउने, हामी त यस्तो मिलाइहाल्छौँ सन् भन्ने। मिल्यो त बाबै? लु त लु। ओके, समय समाप्त भयो। दोस्रो प्रश्नको लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रले विकास गरेको आइइएमआइएस नेपालमा विद्यालय शिक्षाको तथ्याङ्क सङ्कलन गर्नको लागि विकास गरिएको प्रणाली हो। बुझिराख्नुहोस्, विकास गरिराखेको प्रणाली हो यो। यसमा डाटा इन्ट्री गर्ने जिम्मेवारी प्रधानाध्यापकको हो, प्रधानाध्यापकको हो। प्रधानाध्यापक भन्ने अप्सन आएन भने विद्यालयको हो, विद्यालयको हो। कि त प्रधानाध्यापक भन्ने अप्सन आउँछ कि त विद्यालयको भन्ने अप्सन आउँछ। जे प्रधानाध्यापक र विद्यालय आयो भने प्रधानाध्यापक लाउने, प्रधानाध्यापक नआएर विद्यालय आयो भने विद्यालय लगाउने। 9वटा डिजिट हुन्छ साथीहरू, 9वटा डिजिट हुन्छ। जस्तो 31 0 21 0 0 0 4 भन्ने छ, 0004 भन्ने छ मेरो पहिला पढाएको स्कुलको। 31 भनेको जिल्ला कोड, 021 भनेको पुरानो गाविसको कोड होइन, 021 भनेको पुरानो गाविसको कोड, लास्टको 4 अङ्क भनेको विद्यालय कोड हुन्छ। Option C is the right answer. Option C is the right answer. विश्वकै सजिलो प्रश्न तपाईँहरूको माझमा प्रस्तुत गरे अप्सन सी। Let's see, जति नै विश्वको सजिलो भए पनि जम्मा 72% साथीहरूले सही जवाब दिनुभएको छ। रमेश अवस्थी, अलिस्बा शेख, जानकी धामी, करुणा पाण्डे र सरिता थापाजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। प्रश्न नम्बर 2मा पनि त्यही 74-72% साथीहरूले मात्र सही जवाब दिनुभएको छ। ल नेक्स्ट क्वेसनमा जाउँ। नेक्स्ट क्वेसन is, फेरि इआई थप भने चाहिँ कताको इआई थप। Next question is question number 3। Which of the following is URL for online based EMIS? iemis.moe.gov.np, emis.cehrd.gov.np, iemis.doe.gov.np, emis.doe.gov.np। लेखिसक्यो त, लेखिसक्यो त। ल समय समाप्त भएको छ साथीहरू। तेस्रो प्रश्नको लागि पनि युआरएल भनेको वेब एड्रेस, वेब एड्रेस भनेको ठेगाना भनेको web address universal resource locator भन्छ युआरएलको फुल फर्म। अब आइइएमआइएसको फुल फर्म त सबैलाई थाहा छ, integrated educational management information system हो। यसको एड्रेस चाहिँ emis.cehrd.gov.np।
सिस्टमको नाम IEMIS, web एड्रेसको नाम EMIS। लौ लौ लौ, Option B is the right answer. Option B लेख्ने साथीहरू मुसुक हाँस्नुहोस्। हेर्नु त अप्सन बी 60% साथीहरूले सही जवाब दिनुभएको छ। अलिस्वा शेख, रेग्मी शीतल, गायत्री सेडाई खरेल, खनाल देविका, मनोज महराजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। B is correct, yes you are correct Karunaji, keep it up. Next क्वेसनमा लान्छु। Next question is question number 4। विपन्न लक्षित छात्रवृत्तिको लागि विद्यार्थी छनौट गर्ने निकाय कुन हो? अर्थ मन्त्रालय, शिक्षा तथा मानव स्रोत विकास केन्द्र, स्थानीय तह, शिक्षा विकास निर्देशनालय। लेखिसक्यो त, लेखिसक्यो त, फेरि लेखिसक्यो, फेरि मिलाउनु न। ओके, समय समाप्त भएको छ साथीहरू। चौथो प्रश्नको लागि पनि यो लाइनबाट प्रश्न आउला कि झैँ लाग्छ है यसपालि। विपन्न लक्षित छात्रवृत्ति भनेको PMT छात्रवृत्ति भन्ने चलन छ साथीहरू। PMT scholarship, PMT scholarship भन्ने चलन छ। प्रोक्सी मिन्स टेस्टिङ हो। विपन्न लक्षित छात्रवृत्ति कक्षा 5 र कक्षा 8 मा अध्ययनरत विद्यार्थीको लागि कक्षा 6 र कक्षा 9 मा अध्ययन गर्नको लागि वार्षिक 6000 रुपियाँ पैसा प्रदान गर्ने गरी चाहिने भराइने हो। यो भराउने काम, यो विद्यार्थीलाई फारम भराउने काम विद्यालयको हो, फारम भराउने काम विद्यालयको हो र छनौट गर्ने काम चाहिँ साथीहरू शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले गर्छ। छात्रवृत्ति परेका बालबालिकाहरूलाई पैसा चाहिँ स्थानीय तहबाट हस्तान्तरण हुन्छ। हस्तान्तरण बैंक खातामा, बैंक खातामा, विद्यार्थीको बैंक खातामा हस्तान्तरण गर्छ स्थानीय तहले चाहिँ है। ल, शिक्षा विकास निर्देशनालयको काम छैन यो PMT केही पनि काम छैन यसमा। Option B is the right answer. B लेख्ने साथीहरू मुसुक हाँस्नुहोस्। 46% साथीहरू सही हुनुहुन्छ। ठकुरी साधना, सङ्गीता चन्द, सुजिता शिवा, सरी सुजना शिवा, उमा बन्जारा र कान्छी सिरुजीले टप 5 मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। मिठो भइरहेछ। ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 5 है त, पाँचौँ प्रश्न। अब आइक्यू आयो, IQ. Melt liquid freeze what? Melt liquid freeze what? Condense solid ice force. लेख्नु त, melt liquid freeze what? Okay, समय समाप्त भयो साथीहरू। पाँचौँ प्रश्नमा समय समाप्त भएको छ साथीहरू। पग्लिएर पानी बन्छ, जमेर आइस बन्छ साथीहरू। पग्लिएर पानी बन्छ, मेल्ट भने पग्लिनु, लिक्विड भनेको तरल हुनु, पग्लिएर तरल हुन्छ, जमेर आइस हुन्छ साथीहरू। बुझ्नुहुन्छ? पग्लिएर चाहिँ तरल हुन्छ, जमेर चाहिँ आइस हुन्छ। Option C is the right answer. Oh sorry, solid solid sorry sorry solid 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 पछि भनेको मिलाएको थियो। मेल्ट भएर लिक्विड, मेल्ट भएर लिक्विड हो, पग्लिएर तरल, जमेर ठोस, जमेर ठोस। त्यही त, ठोस भने त लिक्विड हो, सोलिड हो भन्न खोज्दै थिएँ मैले। Sorry, option B is the right answer है। Option B is the right answer, B नै हो। लुजा 12% साथीहरूले सही जवाब दिनुभयो। नेपाल नवीन, गोमा राजी, सोमी ब्रो, लक्ष्मण भण्डारी, बुद्धि खड्का, नवीनजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू।
लो नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 6। रमाले एउटा फ्रिज 9000मा किनेर 7200मा बिक्री गर्दा कति प्रतिशत घाटा भयो? 20%, 25%, 10%, 22%। लेखिसक्यो त। रमाले एउटा फ्रिज 9000मा किनेर 7200मा बिक्री गर्दा कति प्रतिशत घाटा भयो? लेख्नुहोस्। रमाले एउटा फ्रिज 9000मा किनेर 7200मा बिक्री गर्दा कति घाटा भयो? समय समाप्त भयो साथीहरू। छैटौँ प्रश्नको लागि 9000मा 7200 घट्यो भनेपछि कति घाटा लाग्यो? 1800 घाटा लाग्यो। अब 9000को 1% भनेको कति हो? 90 रुपियाँ हो। 90 रुपियाँ हो भनेपछि कति हुँदाखेरि 18 हुन्छ त? 90 बिसन 1800 हुन्छ भनेपछि 20% घाटा भयो साथीहरू। Option A is the right answer. Option A is the right answer. ठिक छ, हो कि होइन भन्नुहोस् त? 1800 कममा बेचे हो नि त, 1800 कममा बेचेको 1800 घाटा लाग्यो। 1% भनेको 90 रुपियाँ हुन्छ। 9000को 1% 90 रुपियाँ कि के हो? होइन, 90 इन्टु 100 गर्दाखेरि 90मा दुईवटा जिरो थप्दा 9000 भएन, 1% भनेको 90 रुपियाँ त भयो नि। लो, option A is the right answer. Option A लेख्नुहोस्, मुसुक्क हाँस्नुहोस्। 23% साथीहरू सही हुनुहुन्छ। सरिता रुचाल, बिमा पुलामी, माया तामाङ, सरिता साम्पाङ राई र जगदीश भट्ट सिरियसजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 7। तलको प्रश्नमा कुन शब्दले दिएको शब्दको सर्वोत्तम अर्थ प्रदान गर्छ? एटेम्प्ट भन्ने शब्दको अर्थ के हो भनेको ट्राई, एक्सप्लेन, एक्सप्लोर, सर्भ। लेख्नुहोस् त। तलको प्रश्नमा कुन शब्दले दिएको शब्दको सर्वोत्तम अर्थ प्रदान गर्छ? एटेम्प्ट शब्दको अर्थ के हो? Try, explain, explore, serve. खास त सब हो होइन, अब सर्भ भन्ने बानी पर्यो नि त। समय समाप्त भयो साथीहरू। सातौं प्रश्नको लागि पनि एटेम्प्ट भनेको कोसिस हो, कोसिस भनेको ट्राई हो, एटेम्प्ट भनेको प्रयास हो साथीहरू। एटेम्प्ट भनेको प्रयास, प्रयास गर्ने भनेको ट्राई गर्ने, मिलाउनु पर्ने हो। यो त सुनिरहेकै कुरा हो। एटेम्प्ट भन्ने शब्द त सुनिरहनु भएकै कुरा हो। Option A is the right answer. Try लेख्ने साथीहरूले ट्राई गर्नु पर्दैन। फेरि 41% साथीहरूको जवाफ मिलेको छ। कविता खनाल जैसी, प्रकृति थापा मगर, पौडेल सुस्मिता, प्रतीक्षा भट्टराई र अस्मिता खनाल जैसीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। एम्बिसन गुरुका नियमित तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। शिक्षक सेवा आयोग, लोक सेवा आयोग, सुरक्षा सेवा ब्याङ्किङतर्फका शिक्षक सेवा, लोक सेवा, सुरक्षा सेवा ब्याङ्किङतर्फका कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्, सुरुवात भइसकेका छन्। समयमै जोडिएर आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला साथीहरू, समयमै जोडिएर आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला। कमेन्ट सेक्सनमा मी लेख्दै गर्नुहोस्, कमेन्ट सेक्सनमा मी लेख्दै गर्नु। म यहाँ अलिकति विषयवस्तु मिलाउँछु एकैछिन है। कमेन्टमा मी लेख्दै गर्नु साथीहरू। ल, प्रश्न नम्बर 8 मा जाउँ है त साथीहरू। आठौँ प्रश्न, हरेक सार्वजनिक निकायले आफूले सञ्चालन गरेको हरेक गतिविधिहरूको बारेमा नागरिकहरूलाई सुसूचित गराउन सार्वजनिक सुनवाई गर्नुपर्ने व्यवस्था तलका मध्ये कुन कानुनले गरेको छ? सूचनाको हक सम्बन्धी ऐन 2064 र नियमावली 2065, सुशासन सञ्चालन तथा व्यवस्थापन सम्बन्धी ऐन 2064 र नियमावली 2065, स्थानीय सरकार सञ्चालन ऐन 2074, माथिका सबै। लेख्नुहोस् त। हरेक सार्वजनिक कार्यालयहरूले, हरेक सार्वजनिक निकायहरूले सार्वजनिक सुनवाई गर्नुपर्ने व्यवस्था कहाँ छ भनेको छ? सबैमा छ साथीहरू, सबैमा छ। सबैमा चाहिँ सार्वजनिक सुनवाई गर्नुपर्छ भनेर लेखेको छ। 28% साथीहरूले सही जवाब दिनुभयो। गङ्गा रोका, सबिना जागरी, विपना थापा मगर, गरिमा गरिमा र सैन कुमराङजीले टप 5मा सही जवाब दिनुभयो, सफल हुनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 9। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार सामुदायिक सिकाइ केन्द्रको सञ्चालन र व्यवस्थापन गर्ने जिम्मेवारी कसको हो? गाउँपालिका वा नगरपालिका, गाउँ वा नगर शिक्षा समिति, सम्बन्धित वडा समिति, जिल्ला समन्वय समिति। लेख्नुहोस् त, लेख्नुहोस् त। स्थानीय सरकार सञ्चालन ऐन 2064 अनुसार सामुदायिक सिकाइ केन्द्र, कम्युनिटी लर्निङ सेन्टर CLC भन्ने चलन छ साथीहरू। कम्युनिटी लर्निङ सेन्टर CLC सञ्चालन र व्यवस्थापन गर्ने जिम्मेवारी कसको हो? ओके, समय समाप्त भयो साथीहरू। 9 प्रश्नको लागि सामुदायिक सिकाइ केन्द्र सञ्चालनको जिम्मेवारी वडा समितिलाई छ साथीहरू। CLC सामुदायिक कम्युनिटी लर्निङ सेन्टर CLC सञ्चालन गर्ने जिम्मेवारी सम्बन्धित वडा समितिमा छ। Option C is the right answer. Option C is the right answer र 20% साथीहरूले सही जवाब दिनुभएको छ। सिर्जना बिडारी सुवेदी, दिवस खनाल, गोविन्द आर्य, ऋतु सिजाली र सिर्जना गैरेजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। सिस्टम गएको हो र धेरै गलत जवाफ आउन थालिन्छ त। ल, नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 10। सामुदायिक विद्यालयको व्यवस्थापन समितिको सदस्यमा विद्यालय व्यवस्थापन समितिले कतिजना मनोनित गर्ने व्यवस्था छ? कतिजना मनोनित गर्ने व्यवस्था छ साथीहरू? एकजना, दुईजना, तिनजना, चारजना। हेर्नुहोस् त, एकजना, दुईजना, तिनजना, चारजना मनोनित गर्ने विद्यालय व्यवस्थापन समितिले मनोनित गर्ने कतिजना हो? ओके, समय समाप्त भयो साथीहरू, समय समाप्त भएको छ। सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समिति 9 सदस्यीय हुन्छ। 9 सदस्य मध्ये प्रधानाध्यापक अटोमेटिक भइहाल्यो, प्रधानाध्यापक हुन्छ, सदस्य सचिव यो मनोनित होइन, यो मनोनित होइन। त्यसपछि 4जना अभिभावक भइहाल्छन्, 4जना अभिभावक हुन्छन्, 4जना अभिभावक हुन्छन्, अभिभावक हुन्छन्। यो पनि निर्वाचित हो, मनोनित होइन, छान्ने होइन। अभिभावकहरूमध्ये छानिएको भनेपछि यो पनि सदस्यहरू भइहाले, यिनी पनि मनोनित भएनन्। वडा अध्यक्ष वा निजले तोकेको वडा सदस्य भन्ने हुन्छ, वडा अध्यक्ष वा निजले तोकेको वडा सदस्य भन्ने हुन्छ, ऊ पनि मनोनित होइन, अटोमेटिक आइहाले। ठिक छ। त्यसपछि शिक्षक प्रतिनिधि भन्ने हुन्छ, शिक्षक प्रतिनिधि भन्ने हुन्छ साथीहरू। शिक्षक प्रतिनिधि भनेपछि यो पनि स्टाफहरूबाट छनौट भएर आउँछन्, यो पनि मनोनित गरेको होइन। कतिजना सिद्धिए? एकजना, 4 1 5जना, यहाँ एकजना 6जना, यहाँ एकजना 7जना, भनेपछि कतिजना बाँकी बसे? दुईजना। दुईजना मनोनित हुने रहेछन् बाबै, दुईजना मात्र हुन्छन् मनोनित त बाई। यस्तो सजिलो प्रश्नमा झुक्किनु हो नि त बाबै। ए हो कि सी हो भन्नुभएको छ, ए हो कि सी हो, ल दुइटै झुक्किनु हो। कुरा बुझ्नुभयो, हिसाब बुझ्नुभयो भएन? 9जना सदस्यमा हेड सर, वडा अध्यक्ष मनोनित होइन, 4जना अभिभावकले छानेर पठाउने मनोनित हुने होइन, मनोनित भने त त्यो चारजना समिति बसेर छान्नेलाई मनोनित भन्छ। Option B is the right answer. 25% साथीहरूले मात्र सही जवाब दिनुभयो। तारा खत्री, दिलीप यादव, बिना भित्रीकोटी, अन्सु यादव, रमा कार्कीजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। अनि हुन्छ त, अनि यस्तो सहिलो प्रश्न झुक्किएर हुन्छ त बाई। क्वेसन नम्बर 12 मा जाउँ, 11 मा। शिक्षाको आधुनिक धारणा अनुसार शिक्षाको अर्थ तलका मध्ये कुन हो? पाठ्यक्रमका विषयवस्तुको शिक्षण गर्नु, सिकारुको पूर्व अनुभवहरूको आधारमा नयाँ धारणाको विकास गर्नु, पाठ्यक्रममा विषयवस्तु सिकारुले पढाइ गर्नु, पाठ्यक्रमका विषयवस्तु शिक्षण गर्नु। लेखिसक्यो त? अस्ति भर्खर सोधेँ क्या मैले त, अस्ति भर्खरै सोधे जस्तो लाग्यो। ठिकै छ, ठिकै छ, तैपनि हेरौँ कतिले मिलाउनुहुन्छ नि, थाहा भइहाल्छ नि। समय समाप्त भयो, समय समाप्त भयो साथीहरू। सही जवाफ अप्सन बीमा छ। सिकारुको पूर्व अनुभवको आधारमा नयाँ धारणाको विकास गर्नु चाहिँ हाम्रो आधुनिक धारणा हो। शिक्षाको आधुनिक अर्थ चाहिँ सिकारुहरूसँग पनि पूर्व ज्ञान हुन्छन्, त्यसको आधारमा हामीले विषयवस्तु थप्दै जाने हो। Option B is the right answer and 84% of you are right. Amishaji, Taraji, Bharatji, Prakriti, अलिस्बाजीले top 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा लान्छु। Question number is 12। समाजशास्त्री मुनरोका अनुसार शिक्षाका कार्यहरू तलका मध्ये कुन होइन? ज्ञानको प्रसारण, सामाजिक नियन्त्रण, सामाजिक सम्पदाको संरक्षण, नयाँ सामाजिक ढाँचाको विकास। हेर्नुहोस् त, मुनरोका अनुसार शिक्षाको कार्य कुन होइन भन्ने छ साथीहरू। लाइसेन्सलाई त होइन, यो टिएससीलाई आउँछ यो क्वेसन। समय समाप्त भयो साथीहरू। 12औं प्रश्नको लागि पनि समय समाप्त भएको छ। समाजशास्त्री मुनरोका अनुसार शिक्षाका कार्य कुन पर्दैन भन्दा नयाँ सामाजिक ढाँचाको विकास पर्दैन। नयाँ सामाजिक ढाँचाको विकास पर्दैन। नयाँ सामाजिक ढाँचाको विकास चाहिँ हाम्रो शैक्षिक समाजशास्त्रका पिता, शैक्षिक समाजशास्त्रका पिता जर्ज पियानेको भनाइ हो, के अरे अनुसार यो कार्य हो। नयाँ सामाजिक ढाँचाको विकास। उनले तीनटा कार्य भनेका छन्। अर्को समाजशास्त्री मुनरोको अर्को एउटा कार्य छ, चारवटा छ। अर्को एउटा चाहिँ सामाजिक प्रगति हो साथीहरू, सामाजिक प्रगति। ल, चारवटा काम मुनरोका अनुसार, चारवटा काम। त्यसपछि हाम्रो अर्को को रे ब्रुबेकरका अनुसार पनि परतटमा प्रगति र क्रान्ति, होइन, चारवटै छ, त्यो पनि चारवटै कार्य छ। प्रगतिशील कार्य, तटस्थ कार्य, प्रगतिशील कार्य र क्रान्तिकारी कार्य भन्ने चाहिँ ब्रुबेकर हुन् साथीहरू। Option D is the right answer. D लेख्ने मुसुक्क हाँस्ने जम्मा 17% साथीहरू सही हुनुहुन्छ। अन्जु रसाइली, प्रियङ्का चौधरी, शिव छेत्री, रिचा बलमपाकी र सन्तोषी गुरुङजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 13, 13औं प्रश्न। कस्तो झुक्किनु हो? ओके, इक्जाममा नझुक्किनुहोस्। क्वेसन नम्बर 13, पाठ्यक्रम र पाठ्यपुस्तकको आधारमा तयार गरिएको शिक्षण कार्यमा सहायता प्रदान गर्ने साधनलाई के भनिन्छ? पाठ्यक्रम प्रारूप, शिक्षक निर्देशिका, शैक्षणिक सामग्री, सन्दर्भ सामग्री। लेखियो त। पाठ्यक्रम र पाठ्यपुस्तकको आधारमा तयार गरिएको शिक्षण सिकाइमा सहायता प्रदान गर्ने साधनलाई के भनिन्छ? समय समाप्त भयो साथीहरू। 13औं प्रश्नको लागि पनि पाठ्यक्रम र पाठ्यपुस्तकको आधारमा तयार पारिएको शिक्षण कार्यमा सहायता प्रदान गर्ने सामग्री चाहिँ शिक्षक निर्देशिका हो साथीहरू। शिक्षक शिक्षण गर्नलाई सहयोग गर्ने सामग्री चाहिँ शिक्षक निर्देशिका हो है। Option B is the right answer. Option B is the right answer and 79% of you are right. Naveen Tamang, Rina Ratgai, oh my god, Rina Ratgai, Hari Kumar Vishwakarma, Alisba Sheikh र अनुजा पराजुलीजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 14। Letter grading निर्देशिका 2078 अनुसार कुनै विद्यार्थीले कुनै विषयमा 62 अङ्क प्राप्त गर्यो भने अक्षराङ्क पद्धति अनुसार उक्त विद्यार्थीले उक्त विषयमा पाउने स्तरीकृत अङ्क कति हो? लेखियो त 1.6, 2.0, 2.4, 2.8। लेख्नुहोस् त। मिलाउनुहुन्छ बाबै, मिलाउनुहुन्छ। यहाँ सुन्नुहोस्, यहाँ 62% अङ्क प्राप्त गरे, 62 अङ्कै भनौँ न, सबै 100 पूर्णाङ्कको इक्जाम त छ हैन, 100 पूर्णाङ्कमा 62 अङ्क प्राप्त गर्यो भने कति हुन्छ त भन्दाखेरिमा 62 भनेपछि घट्दै घट्दै जानु पर्यो, 60, 70, 80, 90 हैन, 4, 3.6, 3.2, 2.8। यहाँ रहेछ नि त, यहाँ रहेछ साथीहरू, 2.8 रहेछ, 2.8 होइन र? के भन्छ यसलाई व्याख्या गर्नु पर्यो भने के हुन्छ? OEVG, good रहेछ, गुड रहेछ यो। ओके, ल option D is the right answer, option D is the right answer. र 18% साथीहरू मात्र सही हुनुहुन्छ। मदन लम्साल, दिव्यांश अधिकारी, मेनुका विष्ट, जानुका बोहरा, दिपा ओलीजीले टप 5 मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ। सजिलै भनेर राख्यो, हजुरहरू मिलाउनुहुन्न, के गर्ने होला त बाबै? ल अन्तिम प्रश्न बाँकी छ। एम्बिसन गुरुका नियमित तयारी कक्षाहरूमा जोडिनुहोला, एम्बिसन गुरुका नियमित तयारी कक्षामा जोडिनुहोला। हाम्रो साथीहरूले तपाईँहरूलाई फलोअप गर्नुहुन्छ। अहिले कमेन्टमा मी लेखेर राख्नुहोस्, कमेन्टमा मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। नियमित तयारी कक्षा सुरुवात भइसक्यो, नियमित तयारी कक्षा सुरुवात भइसक्यो। समयमै जोडिने, मजाले पढ्ने, रेकर्डेड भिडियो पनि छ, लाइभ क्लास पनि छ, PDF note पनि छ, सबै छ। हजुरलाई पढ्नलाई के के चाहिन्छ जस्तो लाग्छ सबै छ, मात्र तपाईँ समयमै जोडिनु पर्यो साथीहरू। कुरा बुझ्नुहोस्, कमेन्टमा मी लेखेर राख्नुहोस् है त। ल अन्तिम प्रश्नमा जाउँ, क्वेसन नम्बर is 15। शिक्षकको पेसागत विकास प्रारूप 2000 प्रारूप परिमार्जन 2080 अनुसार शिक्षक पेसागत विकासका लागि तालिम सामग्री के को आधारमा विकास गरिने व्यवस्था छ? शिक्षकका तत्कालीन आवश्यकता, शिक्षकले पढाउने मुख्य विषयमा आधारित, स्थानीय आवश्यकतामा आधारित विषयवस्तु, विद्यालय शिक्षाको पाठ्यक्रम, शिक्षाको आवश्यकता, शिक्षकका आवश्यकता र प्रणालीको आवश्यकता। के को आधारमा हुन्छ? के को आधारमा तालिम तथा पाठ्य सामग्रीहरू, तालिम सामग्रीहरू विकास गरिने कुरा उल्लेख छ? समय समाप्त भयो। झन् मैले सजिलो राख्छु भनेको थिएँ, हजुरहरू कसरी बिगार्नुहुन्छ? डी जस्तो लाग्छ, डी हो। विद्यालय शिक्षाको पाठ्यक्रम, शिक्षकको आवश्यकता र प्रणालीको आवश्यकता, सबै आवश्यकताको आधारमा तालिम सामग्रीहरूको विकास हुन्छ। यो तालिमको पाठ्यक्रम या हजुरहरूले याद गरिराख्नु होला, यो लाइनबाट प्रश्न सोधेको सोधै छ। यो तालिमको पाठ्यक्रम विकास गर्ने काम, पाठ्यक्रम विकास गर्ने काम CEHRD को हो। स्वीकृत गर्ने काम शैक्षिक जनशक्ति विकास परिषदको हो। शैक्षिक जनशक्ति विकास परिषदको हो। शैक्षिक जनशक्ति विकास परिषदको हो। साथीहरू यो कुरा सम्झिनुहोस्, इक्जाममा यो आउला जति लाग्छ। Option D is the right answer. D लेख्ने साथीहरू मुसुक हाँस्नुहोस्। 66% साथीहरू सही हुनुहुन्छ। सानवी थापा, सुरेश आचार्य, गोविन्द चौधरी, सुस्मिता श्रेष्ठ र सुनिल कुमारजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। रिजल्ट हेरौँ, आज रिजल्ट हेरिसाध्य छ जस्तो त लाग्दैन, तैपनि हेरौँ। ए मिलाउनु भएछ सरिताजी, वाउ, सरिताजीले 80% प्रश्नको सही जवाफ भनेको 80 भने हामीले हिसाबले 12वटा प्रश्नको सही जवाफ दिएर फर्स्ट हुनुभएको छ। जगदीशजी 11वटा प्रश्नको सही जवाफ दिएर सेकेन्ड हुनुभएको छ। सरिता रुचालजी पनि 11, ए 66 भने त 10 रहेछ साथी हो, 10वटा रहेछ 66, सरी है, 10वटा प्रश्नको सही जवाफ दिएर सेकेन्ड। त्यसै गरी डिपी भूषालजीले पनि 10वटा प्रश्नको सही जवाफ दिनुभएको छ। बाँकी साथीहरूको म नाम भन्न सक्दिनँ, आफ्नो नाम आफै पढ्नुहोस्, मेहनत गर्नुहोस्। मेहनत गर्नु भएन भने तपाईँको आफ्नो नाम पढ्ने आफू मात्र हुनुहुन्छ नि। फेरि एक कुरा विचार गर्नु, मैले किन नपढेको, आफ्नो नाम आफू पढ्ने भनेको त्यही सिट प्लानिङमा मात्र हुन्छ नि। फेरि आफ्नो नाम आफै पढ्ने भने त सिट प्लानिङमा मात्र हो। सबैले पढ्नलाई त नाम निकाल्नु पर्यो नि, सबैले पढ्नलाई नाम निकाल्नु परेन। सबैले पढ्ने, हजुरको नाम सबैले पढ्ने व्यवस्था मिलाउने एकदम रहर लाग्छ हजुर, एकदम रहर लाग्छ बाबै। त्यही भएर समयमै कक्षामा जोडिने, पढ्न थाल्ने, मेहनत गर्ने। होइन म कक्षामा जोडिन, म राय सम्हालो भने आफै पढे पनि हुन्छ, आफै पढे पनि हुन्छ, बेसरी पढे पनि हुन्छ, आफै सन्दर्भ सामग्री खोजी खोजी नोट बनाई बनाई हाइलाइट गरी गरी आफै दुःख गर्छु भन्न त्यो पनि पाइन्छ फेरि। तर मेहनत चाहिँ गरिदिनुहोस् हजुर, मेहनत चाहिँ गरिदिनुहोस्। आफ्नो नाम आफै पत्र पढ्ने कि सबैले पढ्न पाउने बनाउने, that depends upon you. त्यो निर्णय तपाईँहरूलाई छोडेँ। नियमित कक्षामा जोडिनलाई कमेन्ट सेक्सनमा मी लेख्नुहोस्, नियमित कक्षामा जोडिनलाई कमेन्ट सेक्सनमा मी लेख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। ओके, ल